उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पदसम्म म पढ्नेछु सबैको लागि। यसै लेखेको छ, कनानतिर अब्रामको यात्रा। परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब अर्थात् तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। आमेन। परमेश्वरले हाम्रो वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आजको वचन चाहिँ हामी विशेष गरी अब्राहमको विश्वासको यात्राको विषयमा हामी हेर्दैछौँ। हिब्रू शब्दमा बेर्सियाबाट अनुवाद गरिएको यो उत्पत्तिको पुस्तक है, जसमा उत्पत्ति अर्थात् सबै कुराको सुरुवातको भनी नामकरण गरिएको छ। यस पुस्तकमा मुक्तिको योजना कसरी संसारमा परमेश्वरको थियो भन्ने विषयमा वर्णन गरिएको छ। साथै परमेश्वर र मानिस, परमेश्वर र मानिस, परमेश्वर र प्रकृतिको सम्बन्ध, मानिस मानिस बीचको सम्बन्ध विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको पुस्तक भनेर हामी उत्पत्ति पुस्तकमा देख्न सक्छौँ। अनि यो बाइबलको खण्डलाई हामीले हेर्दै गर्दाखेरि जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो है, अब्राहम चाहिँ शून्यतामा चाहिँ उनले आशा राखेर भरोसा राखेर परमेश्वरको पछि लागेको छ है। अनि विशेष गरी अब्राहमको विश्वास कस्तो थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ हेऱ्यौँ भने चाहिँ परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर। अनि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल हुनेछस्। अब्राहमले चाहिँ आशिष पाएर उनी विश्वास गरेको होइन। आशिष पाउनुभन्दा अगाडि चाहिँ उनले परमेश्वरमाथि विश्वास गरेको हो। यहाँ चाहिँ के भनेको छ भने तेरो देश, तेरो कुटुम्ब, तेरा पिताको घरबाट चाहिँ निस्केर त आइज। म घरिघरि भन्छु, अब्राहम बसेको उर सहर विकसित सहर, सम्पन्न सहर, सबै सुविधा भएको सहर, उनको घराना विश्वासी घराना थिएन। परमेश्वरले के भन्नुभयो अब्राहमलाई, त्यो घरानाबाट तिमी निस्केर आऊ। अब्राहमलाई थाहा छैन कहाँ जाने हो, कस्तो ठाउँमा पुगिने हो, कसरी यात्रा गर्ने हो, तर पनि अब्राहम चाहिँ निस्केर आए, निस्केर आए। आफ्नो पुरानो सबै कुराहरू छोडेर उनी निस्केर आए, उनले विश्वास गरे अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो उनको विश्वास देखेर। अनि त्यो विश्वासको यात्रामा चाहिँ अब्राहम हरानबाट उर सहरबाट निस्किएर हरानको यात्रा गर्दै कनान हुँदै मिश्रको यात्राहरू गर्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। आमेन। कस्तो आशिष हेर्नुहोस् त, म तपाईँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। प्रियहरू, अब्राहमलाई जस्तै आज तपाईँ र मलाई पनि परमेश्वर आशिष दिन चाहनुहुन्छ, अनुग्रह दिन चाहनुहुन्छ। यति मात्र हो कि तपाईँ मेरो विश्वास कस्तो छ, तपाईँ मेरो विश्वासको रफ्तार कस्तो छ। अनि हाम्रो विश्वासको रफ्तार चाहिँ कहिलेकाहीँ घटबढ हुन सक्छ प्रियहरू, घटबढ हुन सक्छ। जब जब हाम्रो जीवनमा आशिष आउँछ अझै हामी परमेश्वरमा धन्यवादी हुन्छौँ। जब जब समस्या आउँछ तब तब दुःख कष्टहरू आउँदाखेरि हामी कहिलेकाहीँ निराश हुन्छौँ। भर्खरै दाइले गवाई बाँड्दै हुनुहुन्थ्यो अनि मैले मनन गर्दै थिएँ, 12-15 वर्षदेखि प्रभुलाई पछ्याइरहनु भएको छ, तर किन होला मेरो श्रीमतीलाई आज यस्तो भएको भन्ने प्रश्न उहाँसँग छ। मलाई लाग्छ मैले गरेको प्रार्थना, मैले गरेको विश्वास किन परमेश्वर भन्ने लाग्छ नि। मैले राम्रो गर्दा गर्दै असल हुँदा हुँदै परमेश्वर किन यति धेरै पीडा छ मसँग? कहिलेकाहीँ त्यो प्रश्न हामी सबैमा आउने प्रश्न हो। कहिलेकाहीँ त्यस्तो अवस्थामा हाम्रो विश्वास घट्न सक्छ, तर त्यो अवस्थामा अयुबले जस्तै गरिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यो कष्टबाट निकाल्ने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, यो समस्याबाट उठाउने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनेर जब हामी विश्वास गर्छौँ, साँच्चै नै परमेश्वरले तपाईँको विशेषलाई चङ्गाई बनाउन सक्नुहुन्छ।
Amen.
कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, हो परमेश्वरले चङ्गाई बनाउनुहुन्छ, तर कहिलेकाहीँ हामीलाई परमेश्वरले दिनुभएको ज्ञान बुद्धि पनि प्रयोग गर्नुपर्छ। हामी रोजगारीको सिलसिलामा, कमाउने सिलसिलामा कहिलेकाहीँ परिवार बिर्सी पठाउँछौँ, परिवारलाई चाहिने आवश्यकताका कुराहरू बिर्सी पठाउँछौँ, छोराछोरीलाई चाहिने आवश्यकताका कुराहरू बिर्सी पठाउँछौँ। आफ्नो परिस्थिति र अवस्थाले भ्याएसम्म उहाँलाई गर्नुपर्ने के हो, त्यो माया, त्यो प्रेम गर्न बिर्सी पठाउँछौँ। अहिलेको डिजिटल समयमा पनि साइकोलोजिकल्ली समस्याहरू धेरै आउनुको पछाडि चाहिँ प्रेमको कमी हो, वास्ताको कमी हो, मायाको कमी हो। प्रियहरू, हामीले संसार हात पारेर पनि, संसार कमाएर पनि यदि तपाईँ र मेरो परिवारमा खुसी छैन भने त्यसको केही अर्थ छैन। जब परिवारको विश्वास सिद्धिन्छ, जब परिवारको सङ्गति सकिन्छ, जब परिवारको माया सिद्धिन्छ नि, तपाईँ मेरो जति नै धन सम्पत्ति भए पनि त्यसले खुसी दिँदैन। त्यसैले तपाईँ मेरो विश्वास, तपाईँ मेरो आशालाई अझै बढाउनको लागि परमेश्वरमा आशा भरोसा गर्ने र त्यसको साथमा तपाईँ मेरो परिवारलाई पनि वास्ता गर्न आवश्यक छ, वास्ता गर्न आवश्यक छ। यहाँ अब्राहमलाई परमेश्वरले दिनुभएको कुरा यही हो, अब्राहमले त्यो शून्यतामा विश्वास गरे, त्यो शून्यतामा, त्यो शून्यतामा। अनि आज तपाईँ हामीले पनि हाम्रो कठिन अवस्थामा, हाम्रो रोगी अवस्थामा, हाम्रो पीडा अवस्थामा जब हामी परमेश्वरमा आशा गर्छौँ, परमेश्वरले तपाईँ मलाई चङ्गाइदिनुहुन्छ।
Amen.
अनि दोस्रो कुरा चाहिँ, जब उनी मिश्र देशमा हुँदा डरको कारणले उनको विश्वास धर्मराएको छ। तपाईँले 12 अध्यायको 11 देखि तल हेऱ्यो भने चाहिँ, तिनी मिश्रमा पस्न लाग्दा तिनले आफ्नै पत्नी सारालाई भने, हेर तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्नेछ, यो त तिनकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त तिनकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवितै राख्नेछन्। म तिनकी बहिनी हो भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रो कारण मेरो ज्यान जोगिनेछ। हेर्नुहोस् त, यहाँ चाहिँ आएर अब्राहमको विश्वास फेरि अलिकति घटबड भएको हो कि त्यो मिश्रको त्यो शासकलाई भन्दा बढी, त्यो परमेश्वरलाई भन्दा चाहिँ त्यो शासकलाई उनले बढी विश्वास गर्यो कि जस्तो लाग्छ कहिलेकाहीँ, डरको कारणले गर्दाखेरि उनको विश्वास अलिक घटेको हो कि जस्तो लाग्छ है। उनको विश्वासमा पनि तलमाथि भएको छ प्रियहरू है। अनि यहाँ चाहिँ हामी यहाँ के देख्छौँ भन्दाखेरि मिश्री राजाको भौतिक शक्ति देखेर चाहिँ अब्राहम चाहिँ डराएको छ। यो डरको कारणले गर्दाखेरि अब्राहमको विश्वासमा समस्या आएको छ। यो सन्दर्भलाई जोड्दै गर्दाखेरि हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तो हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि यो भएको छैन जस्तो लाग्छ, तर भएको हुन्छ प्रियहरू। हाम्रो जीवनको रफ्तार सधैँ एकनासको हुँदैन, सधैँ एकनासको हुँदैन। कहिले घटी कमीहरू हुन्छ, कहिले रोग बिमारहरू हुन्छ, कहिले समस्या र चुनौतीहरू हुन्छ, कहिले सामाजिक चुनौती, कहिले पारिवारिक चुनौती, कहिलेकाहीँ समस्या समस्या हाम्रो जीवनमा हुन्छ। अनि त्यो बेलामा हामी निराश हुन्छौँ। अनि हाम्रो लागि परमेश्वरभन्दा भौतिक वस्तु चाहिँ ठुलो हुन्छ। तर होइन प्रियहरू, त्यो बेलामा नि जब हामी परमेश्वरसँग निर्भर हुन्छौँ, परमेश्वरमा आशा गर्छौँ। अनि पछिल्लो दिनमा अब्राहमलाई के भएको छ? उनको विश्वास चाहिँ परमेश्वरसँग थियो। अनि त्यो मिश्रका राजाको हृदयमा परमेश्वर बोल्नुभयो, उनको दर्शनमा परमेश्वर देखा पर्नुभयो अनि उनको श्रीमतीलाई उनलाई बचाएको छ। बचाएको मात्रै होइन, इनाम दिएर, सम्मान दिएर त्यो देशको यात्राबाट पार गरिदिएको छ। हालेलुया।
Amen.
यसै नै परमेश्वर हाम्रो जीवनको कठिनाइ मोड भएर हामी हिँडे तापनि परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। मात्र हामीले हाम्रो विश्वासलाई चाहिँ थामिराख्न आवश्यक छ। आमेन। थामिराख्न आवश्यक छ। अनि तेस्रो कुरा चाहिँ मिश्र घटनामा पछि अब्राहममा विश्वास वृद्धि भयो है। हामी पछि 14 अध्यायमा गएर हामी हेऱ्यौँ भने चाहिँ उनको विश्वास कसरी बढेको छ भन्दाखेरि लोत र उनको बिचमा पछि उनीहरू छुट्टिएर गएको छ। अनि लोत गएको ठाउँ चाहिँ असल जमिन थियो र त्यो ठाउँमा राम्रा मानिसहरू चाहिँ थिएन, जसको कारणले गर्दाखेरि लोत र उनको परिवार, उनको सबै भएको कुराहरू लुटेर लगे है। र लोत र मल्कीसेदेक राजालाई पनि लुटेर ती मानिसहरूले लुटेर लगे। अनि अब्राहम र अब्राहमसँग भएका मानिसहरू गएर उनीहरूलाई बचाएको घटना हामी देख्न सक्छौँ है। एकपल्ट हामी 14 अध्यायको 15-16 म यहाँ सबैको लागि पढ्छु। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दलहरूका बीचमा दल दल बनाए, तिनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको हेबासम्मै तिनीहरूलाई खेदे। तिनले सबै मालसामान तिनका नातेदार लोत र तिनका धन सम्पत्ति र स्त्रीहरू मानिसहरूलाई समेत फर्काएर ल्याए भनेर भन्छ। यहाँ लोतको थोरै मानिसहरू थियो, तर उनले परमेश्वरमाथि भरोसा गरे, विश्वास गरे, म गएर विजय गर्नेछु। अनि यहाँ फेरि अब्राहमको विश्वास बढेको छ। अनि पछि मल्कीसेदेकले पनि अब्राहमलाई धन्यवाद दिएको कुराहरू हामी देख्न सक्छौँ। प्रियहरू, हाम्रो विश्वासको उतार चढावमा हामी हिँडिरहेका छौँ। आज यहाँ भएकाहरूको मध्ये कतिजनाको विश्वास तपाईँहरूको धर्मराएको हुनसक्छ, धर्मराएको हुनसक्छ, निराश भएको अवस्थाहरू हुनसक्छ। खै के गर्ने गर्ने, यत्रो वर्ष भयो विश्वास गरेको, यत्रो वर्ष भयो मेहनत गरेको। विशेष गरी हाम्रो नेपालमा त के छ भने 11, 12 पढ्दै ब्याचलर पढ्दै गयो, जागिर पाइँदैन भने जस्तो कमाइ हुँदैन, खानुपर्छ, पारिवारिक जिम्मेवारी हुन्छ, आर्थिक चुनौतीहरू हुन्छ, झन् धेरै फ्रस्ट्रेसन, निराश हाम्रो जीवनमा छ। हामीले धेरै प्रार्थना गर्छौँ, भजन गाउँछौँ, आराधना गर्छौँ, खै किन हो, किन हो, किन मेरो जीवनमा आशिष छैन भन्ने जस्तो लाग्न सक्छ। तर प्रियहरू, परमेश्वर समझ दिने, शान्ति दिने अनि अनुग्रह गर्ने परमेश्वर तपाईँ मसँग छ। त्यस्तो अवस्थामा पनि तपाईँ परमेश्वरलाई छोडेर टाढा नजानु होला। हालेलुया।
Amen.
परमेश्वरलाई छोडेर टाढा नजानुहोस्, धैर्य गर्नुहोस्। धैर्यताले आशिष ल्याउँछ।
आशिष ल्याउँछ। 99 वर्षसम्म अब्राहमको छोरा भएन। 99 वर्ष, कति भयो अरे? 99 वर्ष। सबैले गिल्ला गरे, वृद्ध अवस्था भइसक्यो। तर थाहा छ अब्राहमको श्रीमतीले के भनेको छ? मलाई हाँस्ने कारण दिनुभयो। त्यो हाँस्ने कारण चाहिँ के थियो? इसहाक छोरा थियो। धेरै जब परिश्रम, मेहनत, त्यो आँसु बगाइबाट आउने आशिष चाहिँ हाम्रो जीवनमा त्यो दीर्घायु आशिष हुन्छ, लामो समयको आशिष हुन्छ। यसैले तपाईँहरू निराश नहुनुहोस्। एकपल्ट म उत्पत्ति 15 अध्यायको 1 र 2 पढ्छु। यहाँ यसै लेख्छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यी मानिस चाहिँ तेरो उत्तराधिकारको हुने छैन, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छस् कि सक्दैन गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछ। आमेन। अब्राहमलाई एउटा छोरो छैन, तर परमेश्वरले के भन्नु, आकाशका तारा हेर भन्नुभयो, त्यसरी नै तेरो सन्तान हुनेछ, तर एउटा छोरो छैन। त्यस्तो शून्यतामा अब्राहमले विश्वास गरे। हालेलुया। अनि परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो। त्यसपछिको घटनाहरू हामीले हेऱ्यौँ भने अब्राहमका सन्तानहरू, त्यो उहाँका परिवारहरू, उहाँका कुलहरू यति आशिष पाए, यति वृद्धि भएर गए। हालेलुया। यसैले प्रियहरू, आज तपाईँहरू मेरो जीवनमा पनि परमेश्वरले अनुग्रह गर्न सक्नुहुन्छ, आशिष दिन सक्नुहुन्छ। कहिलेकाहीँ हामी भौतिक आशिषलाई मात्रै आशिष सम्झन्छौँ कि तपाईँहरू मैले पैसा कमाउन सक्यो भने मात्रै आशिष हो भन्ने हाम्रो विचार हुन्छ। त्यो होइन प्रियहरू, त्यो एउटा पाटोको आशिष हो। त्यो पनि हाम्रो लागि चाहिन्छ, नचाहिने होइन। तपाईँको मेरो भौतिक आशिष, सम्मानको आशिष, आदरको आशिष, नमुनाको जीवनको आशिष, समाजबाट पाउने आशिष, परमेश्वरबाट, मण्डलीबाट पाउने आशिष, ती सबै आशिषहरू हुन्। तपाईँले भौतिक कुरालाई मात्रै आशिष नठान्नुहोस्, आशिष हरेक कुराको हुँदछ है। अनि यहाँ अब्राहमलाई हामीले हेऱ्यौँ भने उनको विश्वास फेरि बढेको छ। हालेलुया। है। यसै कारणले गर्दाखेरि हामी तल हेऱ्यौँ भने चाहिँ 16 अध्यायमा हेऱ्यौँ भने चाहिँ अब्राहम के अरे सारा चाहिँ खुसी भएको छ। 16 अध्यायको 1 र 2 पद हेर्नुहोस्। आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिए। साराईले अब्राहमलाई भनी, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरो कमारी कहाँ जानु, सायद तिनीबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईका माने भनेर भनेको छ। यहाँ एउटा गल्ती अब्राहमले के गरेको छ भन्दाखेरि उनी आशिष पाउन हतार गरेका छन्, होइन? अनि आफ्नो श्रीमतीले भनेको मानेर चाहिँ अर्को श्रीमती हागरसँग उनको विवाह भएको छ र त्यसबाट सन्तान जन्मेको छ इस्माइल। हेर्नुहोस् त, त्यो समयको त्यो सानो गल्तीको रिजल्ट आजसम्म पनि छ। इस्माइलीहरू, इसहाकको सन्तान यहुदी, इसहाकको सन्तान अरबीहरू, है, अहिलेसम्म मिलाप छैन, झगडा गरिरहन्छ उनीहरू। त्यो धैर्यता नभएको कारणले गर्दाखेरि श्रापको पाटो पनि आएको छ। यसैले हामीले चाहिँ परमेश्वरमा जहिले पनि धैर्यता गरेर पर्खिनुपर्छ है प्रियहरू, आशिषको लागि। अनि हामी यहाँ के देख्न सक्छौँ, यसै कारण शैतानले मानिसको कमजोर अवस्थामा आक्रमण गर्छ, जसको फलस्वरूप अहिलेसम्म पनि यहुदी र मुस्लिमहरू बिचमा चाहिँ मिलाप छैन, हैन? उनीहरू बिचमा चाहिँ एकले अर्कालाई कसरी हुन्छ, हैन?
एकले अर्काको विरोध गर्ने गर्दछ। त्यसैले प्रियहरू, आज तपाईँ र मैले यो खण्डबाट लिनुपर्ने कुरा चाहिँ जहिले पनि हामीले धैर्यता र पर्खिनुपर्छ है। जवान जवानीहरू, जवानहरू जवानीहरू, ओहो त्यो केटी त पक्क नै कसैले लैजेला जस्तो गरेर साह्रै हतारै नगर्नुहोस् होइन। मेरो जीवनको लागि सुहाउने हो कि होइन, मन परेको भन्दा पनि सुहाउने हो कि होइन, आवश्यकता हो कि होइन, त्यसलाई चाहिँ हेर्नु पर्यो। जवानीहरू तिरिक मिरिक झिरिकको पछि नलाग्नु है। बाइक चढ्यो भन्दैमा होइन, केही गर्यो भन्दैमा त्यो मान्छेले तपाईँलाई सबै कुरामा साथ दिन्छ भन्ने छैन। मन पर्ने होइन प्रियहरू, के हो अरे? मन पर्ने होइन, तपाईँले मलाई सुहाउने, तपाईँले मलाई सुहाउने परमेश्वरले बनाउनु भएको छ। संसारमा धेरै जनसङ्ख्या छ, प्रभुले कसैलाई पनि कमीमा राख्नु भएको छैन। आमेन।
Amen.
कमीमा राख्नु भएको छैन। तपाईँले मलाई असल जीवनसाथी राखिदिनु भएको छ है। हतार नगर्नुहोस् है। तपाईँको आँखा राम्रो कुरातिर मात्रै नतन्काउनु होला। त्यो राम्रो हेराइले, राम्रो देखाइले जहिले पनि धोका दिन्छ अरे कि है। त्यो तपाईँले एकदमै चिप्लो सडक छ नि, एकदमै सम्म तेर्सो सडक देख्दा पनि हामीले त्यसलाई एकदमै तेर्सो देखे पनि त्यो बिचमा खाल्टाखुल्टी हुनसक्छ, खाल्टाखुल्टी हुनसक्छ। त्यसैले हाम्रो विश्वासको दौडमा हाम्रो विश्वासलाई चाहिँ हामीले थामिराख्नुपर्छ र धैर्य गर्न सिक्नुपर्छ। अर्को कुरा चाहिँ यसै कारण जब परमेश्वरको दूतले चाहिँ अब्राहमलाई चाहिँ यहाँ आशिष दिने कुरा गरेपछि सारै हाँसेको छ। तपाईँले 17 अध्याय हेर्नुहोस्, 17 अध्यायको म 15 देखि 19 सम्म पढ्छु। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ अबदेखि सराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एक छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिको आमा हुनेछ र जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिष बाँचिरहे त हुन्छ। तब परमप्रभुले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले नै त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु।
Amen.
यहाँ अब्राहम के भनेको छ? अब 100 वर्ष पुगिसक्यो, कहाँ हुन्छ होला भनेर मनमा नै हाँसेको छ।